आदरणीय कमल खराहाङज्यूको मूर्ति नै बाहुलीबाट अनावरण गरिएको अलेक सम्वत 2075 अनुसार यो रहेछ त यार।
धार्मिक, सांस्कृतिक र पर्यटकीय गन्तव्य बन्दैछ अहिले श्रीजङ्गा चौक। यो श्रीजङ्गा चौकमा निर्माण भएको श्रीजङ्गाको शालिग हो र यो ठाउँमा आउनको लागि पथरीको सेल्फी रोडबाट करिब 6-7 किलोमिटर दक्षिणतर्फको बाटो आउनुपर्छ भने यो बाटो आउनको लागि पथरीको मेन बजारबाट पनि यो ठाउँमा आउन सकिन्छ। मेन हाइवेबाट धेरै टाढाको दूरीमा छैन, यो नजिकै छ। त्यसले गर्दाखेरि कुनै बेला त्यो बाटो पर्दाखेरि यो श्रीजङ्गा चौकको एकचोटि अवश्य पनि अवलोकन गर्नुहोला। र यहाँ श्रीजङ्गा चौक मात्रै नभएर यहाँ विभिन्न किसिमका मन्दिरहरू पनि छन्, विभिन्न आकर्षक घरहरू गाउँहरू पनि रहेका छन् भने यहाँ मोरङलुङ भन्ने पनि स्थापना भएको छ, तर यो ठाउँसम्म चाहिँ पुग्न सकिन्न।
होइन, ऊ यस्तो हाइलाइट गर्नुपर्छ।
र अर्को कुरो एले स्तम्भ पनि यहाँ निर्माण भएको छ। त्यो एले स्तम्भ पनि यहाँहरूलाई मैले देखाउन सकिनँ, किनकि समयले गर्दाखेरि म त्यो ठाउँसम्म पुग्न सकिनँ। त्यसले गर्दाखेरि मैले यहाँ विशेष गरी श्रीजङ्गा चौक र त्यहाँ एउटा माङहिम छ। त्यो माङहिम भनेको चाहिँ अब लिम्बू भाषाबाट देउताको घर, त्यो देउताको घर पनि यहाँहरूलाई मैले देखाउँदैछु। यो चाहिँ माङहिम भनिन्छ। यो श्रीजङ्गा चौकबाट धेरै टाढा छैन, नजिकै छ। यसलाई चाहिँ देउताको घर, अब लिम्बू भाषामा चाहिँ माङहिम भनिएको छ। अहिले बन्ने क्रम जारी नै छ, बन्दैछ। र यसै ठाउँमा मङ्गलबार मङ्गलबार हाट पनि लाग्ने गर्छ यो मन्दिर।